रानीघाटको पुल निर्माणको विषय छ। रानीघाटको पुल सरकारले बनायो, ठेकदारको बेइमानीका कारणले गर्दा अहिले पुल त्यत्तिकै रहिरहेको छ। त्यो पुल निर्माणका निमित्त आदरणीय दाजु हृदयराम थानीज्यूले धेरै ठुलो पहल गर्नुभयो। उहाँको साथसाथमा हामी पनि हिँड्यौँ र अहिले त्यो पुल निर्माणको करिब करिब नजिक नजिक पुगेको छ, टेन्डर हुँदैछ। त्यो पुल निर्माण गर्ने जो नेपाली काङ्ग्रेसले सङ्कल्प गरेको थियो, त्यो पुलमा भएका ढिला सुस्ती गल्ती कमी कमजोरी सबैलाई पन्छ्याएर यसपालि 5 वर्ष पुग्दा नपुग्दै पुल निर्माण गर्ने दायित्व हामीले लिएका छौँ, त्यो हामी पुरा गर्नेछौँ। तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चेपाङदेखि बच्ची जोड्ने पुल जो रातो किताबमा पारेर आइसक्नु भएको छ दाजुहरूले, त्यो पुलका लागि पनि आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि हामी दत्तचित्त भएर लाग्नेछौँ। त्यस्तै गरी तरङ्गामा पनि पुल निर्माण गर्नुपर्नेछ। पुलै पुल हुँदाखेरि धेरै होला, तर समयको क्रम सँगसँगै ती कुराहरू पुरा गर्नका लागि आवश्यक ठाउँमा हामीले आवाज उठाउनेछौँ। सुर्खेती जनताले देखेको अर्को सपना भनेको तेलपानी भुरीगाउँ सडक हो। तेलपानी भुरीगाउँसम्मको सडक खण्डमा तेलपानीदेखि भुरीगाउँसम्म जोड्ने सडकको कानुनी प्रक्रियालाई करिब करिब पुरा गरेर आउनु भएको छ आदरणीय दाजु हृदयराम थानीज्यू। त्यसमा काम पनि प्रारम्भ भइसकेको छ, तर केही बाधाहरू छन्। त्यो बाधा पुरा गर्नका लागि आदरणीय दाजु भन्दै हुनुहुन्छ 4-5 दिनमा गाडी चल्छ भनेर, 600 मिटर जति मात्रै बाँकी छ। उहाँकै अगुवाईमा पैदल हिँडेर यताबाट उताबाट पटक पटक हामीले त्यो बाटो छिचोलेका छौँ। हामीलाई त्यो बाटोको कतापट्टि काल्नु छ, कतापट्टि रग छ, कतापट्टि बुटा छ, त्यो सबै कण्ठ छ। यसपालिको निर्वाचन तपाईँ हामीलाई जिताउनुहोस्। तेलपानीदेखि भुरीगाउँ जोड्ने सडक हामी पुरा गर्नेछौँ। त्यहाँ गाडी चढ्नेछ, सर्पले टोक्दा बिरामी हुँदा बोकेर लैजानुपर्ने समस्या हामी पुरा गर्नेछौँ। तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।